गढुवा गाउँपालिकाको न्यायिक समितिको आयोजनामा आइतबार गढुवा गाउँपालिका वडा नम्बर 7 मानपुरमा घुम्ती न्यायिक इजलास कार्यक्रम सम्पन्न भएको छ। गढुवा गाउँपालिका उपाध्यक्ष तथा न्यायिकी समिति संयोजक शारदा कुमारी चौधरीको अध्यक्षतामा गढुवा गाउँपालिका उपाध्यक्ष तथा न्यायिक समिति संयोजक शारदा कुमारी चौधरीको अध्यक्षतामा सम्पन्न इजलास कार्यक्रम 7 नम्बर वडा कार्यवाहक वडा अध्यक्ष महेन्द्र प्रसाद चौधरी लगायतको सहभागिता रहेको थियो। न्यायिक समितिले 8वटै वडामा घुम्ती न्यायिक इजलास कार्यक्रम सुरु गरेको न्यायिक समिति संयोजक शारदा कुमारी चौधरीले जानकारी दिनुभयो। स्थानीय तहमा न्यायिक समिति मार्फत न्याय सम्पादनमा आइपरेका समस्याका बारेमा छलफल गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको उपाध्यक्ष चौधरीले जानकारी दिनुभयो। कार्यक्रममा न्यायिक समिति सदस्य रेखा थापा, देवीलाल थारू कुमाल, उजुरी प्रशासक सुरेश पौडेल, वडा सदस्यहरू र गढुवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रेरणा चन्द, वडाका अघरिया कटकन्दार प्रधान गाउँका मुख्य व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको न्यायिक सम्बन्धी गढुवा गाउँपालिकाका कानूनी सल्लाहकार लुमबहादुर कार्कीको प्रस्तुतिकरण रहेको थियो। न्यायिक समिति सदस्य देवीलाल थारू कुमालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण गढुवा गाउँपालिका प्रेस संयोजक आलोक भावुकले गर्नुभएको थियो। लुम्बिनी प्रदेश सरकारबाट जनता समाजवादी पार्टी एक मन्त्रीले पदबाट राजीनामा दिएका छन्। जसपाबाट कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयको जिम्मेवारी सम्हालेका जसपाका नेता भण्डारीलाल अहिरले मन्त्री परिषदबाट राजीनामा दिएका हुन्। जसपा प्रदेश अध्यक्ष अशोक यादवले जसपालाई मुख्यमन्त्रीले दुईजना मन्त्रालय दिने लिखित सहमति उल्लङ्घन गरेको सरकारबाट फिर्ता हुने निर्णय गरेको बताए। सरकारबाट मन्त्री फिर्ता भए पनि समर्थन भने कायम रहने उनले बताएका थिए। अहिर 25 चैतमा बिना विभागीय मन्त्री नियुक्त भएका थिए। उनले 6 वैशाखमा कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयको जिम्मेवारी पाएका थिए। जिल्लामा सञ्चालित मापदण्ड विपरीतका क्रसर उद्योगमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी गरिरहेको छ। 2079 सालमा जिल्लाका सबै क्रसर उद्योग विरुद्ध अख्तियारमा उजुरी परेको थियो। सोही आधारमा अनुसन्धान गरेको अख्तियारले यस्ता उद्योगबारे थप अध्ययन गरेर जानकारी पठाउन जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको छ। सोही पत्रचारका आधारमा जिल्ला प्रशासन कार्यालयले क्रसर उद्योगलाई मापदण्ड पूरा गर्न भन्दै परिपत्र गरेको छ। जिल्लाको सबै क्रसर उद्योगको वैधतामाथि अख्तियारले चासो राखेको छ। सोही आधारमा उसले उद्योगलाई मापदण्ड पूरा गराउन भनेर हामीलाई पत्रचार पनि गरेको छ। प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले भने सोही पत्रका आधारमा हामीले क्रसर उद्योगलाई मापदण्ड पूरा गर्न सचेतना सहितको पत्र पठाइसकेका छौं। उनका अनुसार क्रसर उद्योगलाई एक महिनाको समय सीमाभित्र अख्तियारले भने बमोजिम मापदण्डमा आउन भनिएको छ। क्रसरहरूलाई यो पत्र पठाएको एक हप्ता जति भइसकेको प्रमुख जिल्ला अधिकारी सुवेदीले बताए। यसैगरी जिल्ला अनुगमन समितिले मापदण्ड भन्दा बाहिर रहेका जिल्लाका 6वटा क्रसर उद्योग बन्द गरेको छ। अनुगमन समितिले बन्द गराएका यी 6 क्रसर उद्योग बन्दको निर्णयलाई अख्तियारले समेत सदर गरिदिएको छ। उसले समेत यी 6 उद्योग बन्द गर्ने भनेर परिपत्र गरेको छ। हामीले 6वटा उद्योग बन्द गरेका छौं। अख्तियारले पनि हाम्रो यो निर्णय अनुसारकै निर्णय दिएको छ। प्रमुख जिल्ला अधिकारी सुवेदीले भने यी 6 उद्योग अवैध भन्दै बन्द गरिनुपर्ने अख्तियारको परिपत्र छ। नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रले आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्म समयमै महसुल नबुझाउने 2146 ग्राहकको लाइन काटेको छ। 1 अर्ब 97 करोड 5 लाख 78,756 रुपैयाँ बकैता नतिरेको लाइन काट्दा 1828ले मात्र पुनः मिटर जडान गरेको नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका सहायक इन्जिनियर नन्दलाल शर्माले जानकारी दिनुभएको छ। घोराही वितरण केन्द्र अन्तर्गत घोराही उपमहानगरपालिका र बंगलाचुली गाउँपालिका पर्ने गर्दछ, जस अन्तर्गत 91,477 ग्राहक रहेका छन्। उहाँका अनुसार 7,60,39,508 रुपैयाँ मात्रै बकैता तिरेर नयाँ जडान गरिएको छ। बाँकी 318 जनाले अनधिकृत रूपमा विद्युत प्रयोग गरिरहेको नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रका सहायक इन्जिनियर शर्माले बताउनु भएको छ। विद्युत महसुल नियमावली 2078 को नियम 10 अनुसार मिटर रिडिङ भएको 60औं दिनभित्र महसुल नबुझाएमा जुनसुकै बेला लाइन काटिन सक्ने व्यवस्था भए अनुसार जिल्लामा लाइन काट्न सुरु गरेको इन्जिनियर शर्माले बताउनुभयो। उहाँका अनुसार अनधिकृत रूपमा विद्युत प्रयोग गर्ने जिल्लाभर करिब 600 ग्राहक रहेको अनुमान छ। घोराही र लमही वितरण केन्द्र अन्तर्गत पनि अनधिकृत रूपमा विद्युत प्रयोग गरेको हुन सक्ने अनुमान कार्यालयको छ। उहाँले अनधिकृत रूपमा विद्युत प्रयोग गर्नेलाई कालो सूचीमै राख्ने गरी तयारी गरेको जानकारी दिनुभएको छ। अभियानमा घोराहीमा 54,19,597 रुपैयाँ नतिरेका 692 ग्राहकको लाइन काटिएको थियो। नेपाल विद्युत प्राधिकरण लमहीले 84 लाख बकाइता नतिरेका 817 जना ग्राहकको लाइन काटेको थियो। नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले अभियानका क्रममा 24,16,275 रुपैयाँ बकैता तिर्न बाँकी भएका 270 ग्राहकको लाइन काटेको थियो। गर्मीयाम सुरु भएसँगै आगलागीका घटना बढ्दो रहेको छ। अहिले पनि दाङ लगायत देशभरका 201 ठाउँमा सक्रिय डढेलो देखिएको छ। अहिले दाङको 18, सुर्खेतको 26, बाँकेको 20, सल्यान डडेलधुराको 18 ठाउँ सहित देशका 28वटा जिल्लाका 201 ठाउँमा सक्रिय डढेलो रहेको हो। अहिले विशेष गरी लुम्बिनी प्रदेश सहित पश्चिम तराईका जिल्लामा डढेलो धेरै देखिएको छ। हिजो एकै दिन देशभरका 327 ठाउँको जंगलमा डढेलो लागेको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो अनुगमन प्रणालीको तथ्याङ्क अनुसार हिजो एकै दिनमा 327 ठाउँको जंगलमा डढेलो लागेको हो। डढेलोका कारण देशभरको वायु प्रदूषण पनि बढेको छ। कतिपय ठाउँमा डढेलो बस्तीमा पुगेको छ। हावाहुरीका कारण डढेलो तीव्र गतिमा फैलिएको छ। दक्ष जनशक्तिको अभाव र आधुनिक उपकरण नहुँदा नेपालमा डढेलो निभाउन समस्या हुने गरेको छ। स्थानीय बासिन्दा र सुरक्षाकर्मीले डढेलो बस्तीमा पस्नबाट जोगाउने प्रयास गरे पनि डढेलो निभाउन मुस्किल छ। नेपालको भौगोलिक अवस्था र यहाँ हुने डढेलोको जोखिमका कारण डढेलो नियन्त्रणका लागि फायर फाइटिङ हेलिकोप्टर अनिवार्य भएको डढेलोबारे अध्ययन गर्नुभएका डाक्टर भूपेन्द्र दासले बताउनु भएको छ। पछिल्लो केही दिन यता दाङ लगायत देशभर गर्मी बढ्दै गएको छ। गर्मीका कारण दैनिक ज्यालादारीमा काम गर्नेहरू बढी प्रभावित भएका छन्। दाङ, नेपालगञ्ज, भैरवा, नवलपुर, चितवन लगायतका जिल्लाहरूमा गर्मी अत्याधिक महसुस हुन थालेको छ। बढ्दो गर्मीले जनजीवन प्रभावित भएको छ। दाङमा हिजो अधिकतम तापक्रम 37.4 डिग्री सेल्सियस मापन गरिएको थियो। अघिल्लो दिन दाङको अधिकतम तापक्रम 37 डिग्री सेल्सियस मौसम कार्यालय दाङले जनाएको छ। जल तथा मौसम फिल्ड कार्यालय घोराईका अनुसार दाङमा हिजो न्यूनतम तापक्रम 23.9 डिग्री सेल्सियस मापन गरिएको थियो। यसैगरी भैरवाको अधिकतम तापक्रम 43.6 डिग्री, धनगढीमा 40.6 र नेपालगञ्जमा 40.7 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद गंगा नगरकोटीले देशभर नै तापक्रम बढ्दै गएको र तत्काल कम हुने सम्भावना नरहेको बताउनुभयो। उहाँका अनुसार तत्काल देशभर ठूलो पानी पर्ने सम्भावना पनि छैन। बाँकेको नेपालगञ्जमा अनलाइन जुवा खेलाउने 15 जनालाई ठूलो संख्यामा ल्यापटप र मोबाइल सहित प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बर्दिया गुलेरिया नगरपालिका 6 बस्ने वर्ष 38का विराज पौडेल, सोही ठाउँ बस्ने वर्ष 20 को सासवन पाठक, बाँके खजुरा 1 बस्ने वर्ष 38का ईश्वर राणा, सोही ठाउँ बस्ने वर्ष 37का टोप बहादुर थापा, जिल्ला मोरङ मिल्काजु गाउँपालिका 6 बस्ने वर्ष 25का इसाक लिम्बू, सोही ठाउँ वडा नम्बर 9 बस्ने वर्ष 19 का सुदेश राई र वडा नम्बर 1 बस्ने वर्ष 22 का रोशन दनुवार, जिल्ला खोटाङ आइसेलु खर्क गाउँपालिका 6 बस्ने वर्ष 27 का प्रवीण राई र जिल्ला इलामको इलाम नगरपालिका 9 बस्ने वर्ष 33 का परशुराम दर्जी रहेका छन्। यस्तै सिराहाको सिराहा 7 बस्ने वर्ष 23 का राकेश कुमार यादव, जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 14 बस्ने वर्ष 31 का सुरेन्द्र चौधरी, जिल्ला उदयपुर चाङडिग्री 8 बस्ने वर्ष 32 का भास्कर मगर, जिल्ला रुकुम पश्चिम 8 बिस्कोट 9 बस्ने वर्ष 26 का दिपेन्द्र केसी, गोर्खाको अर्जुनकोट 4 बस्ने वर्ष 29 को रूपक कोइराला र जिल्ला पर्वत त्रिवेणी गाउँपालिका 2 बस्ने वर्ष 35 का सुन्दर राणा रहेको बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। भारतमा आइपीएल क्रिकेट खेल चलिरहेको समयमा खेलको हार जितलाई लिएर अनलाइनबाट सट्टेबाजीमा संलग्न समूहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गएराति नेपालगञ्ज 1 धम्बौजा स्थित आयुब हलवारको घर भाडामा लिएर जुवा खेलिरहेको अवस्थामा समूहलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट अनलाइन जुवा खेलाउनका लागि प्रयोग गरिएका 18 थान ल्यापटप र 56 थान विभिन्न कम्पनीका स्मार्टफोनहरू समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्युठानमा मोटरसाइकल दुर्घटना हुँदा दाङको घोराई उपमहानगरपालिका 15 का 27 वर्षीय विमल डाङ्गीको ज्यान गएको छ र 5 प 5528 नम्बरको मोटरसाइकल प्युठानको माण्डवी गाउँपालिका 1 मुरकुटी चौरमा अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका डाङ्गीको जिल्ला अस्पताल बिजुवारमा उपचारको क्रममा ज्यान गएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकलका सवार अर्का एकजनालाई थप उपचारको लागि नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को साउनदेखि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने भएको छ। स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतबाट स्थानीय तहमा भ्रष्टाचार मौलाउँदै गएको, बेरुजु बढेको, विकास निर्माणका काममा ढिला सुस्ती भएको, सेवा प्रवाह र सुशासन कमजोर बनेको लगायतका अनियमितताका समस्या बढ्दै गएको गुनासो आउन थालेपछि सरकारले निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाउने कार्यलाई निरुता सहित गर्न लागेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी आर्थिक वर्षदेखि कुनै पनि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने नीतिलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने प्रश्न पारेको छ। मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले आगामी आर्थिक वर्षदेखि स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृत नराख्ने गरी लोकसेवा आयोगबाट सिफारिस भई आएका शाखा अधिकृत र उपसचिवलाई स्थानीय तहमा पठाइने बताउनु भएको छ। मन्त्रालयका अनुसार अहिले 2007 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतले स्थानीय तह सञ्चालन गर्दै आएका छन्। मन्त्रालयले यसै साता लोकसेवा आयोगबाट सिफारिस गरिएका 30 जना नयाँ शाखा अधिकृतलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर स्थानीय तहमा पठाइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिकामा शाखा अधिकृत र नगरपालिकामा उपसचिवलाई संघीय सरकारले प्रमुख प्रशासकीय अधिकृत बनाई पठाउनु पर्ने व्यवस्था गरेको छ। अधिकांश गाउँपालिका र नगरपालिकामा मात्र निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेको मन्त्रालयले जनाएको छ। नेपाल नेत्रज्योति संघ छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग महाराजगञ्ज नगरपालिका वडा नम्बर 4 को आयोजनामा बरैपुर स्वास्थ्य चौकी कपिलवस्तुमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। शिविरमा 111 जनाको आँखा जाँच गरिएकोमा 21 जना मोतीबिन्दुका बिरामीहरूको फेला परेका छन्। साथै हेल्पिङ ह्यान्ड इन्टरनेसनलको सहयोगमा 30 जनालाई नजिकको चस्मा वितरण गरिएको थियो। छन्द कालेबाबु नारायणी आँखा अस्पतालकी नेत्र सहायक सुरुचि बुढाथोकीको नेतृत्वमा गएको टोलीले सेवा दिएको थियो। कार्यक्रममा नगर प्रमुख श्री अब्दुल कलाम र वडा अध्यक्ष श्री शैलेन्द्र नाथ शुक्लाको उपस्थिति रहेको वाहेक कार्यक्रम सहसंयोजक हरि भण्डारीले जानकारी दिनुभएको छ।